सरकारले मुटुरोग, मृगौला, क्यान्सर, पार्किन्सन्स, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी र सिकलसेल एनिमियाको उपचारमा विपन्न नागरिक उपचार कोष मार्फत 1 लाख आर्थिक सहायता दिँदै आएको छ। चालु आर्थिक वर्षको अघिल्लो 8 महिनामा 1 लाख उपचार सहायता लिने 35,000 नाग्दा क्यान्सर र मुटु रोगीको संख्या धेरै छ। 4 वर्षे समीक्षावधिको तथ्याङ्क हेर्दा क्यान्सरका बिरामी 9 गुणाले बढेका छन्। आर्थिक वर्ष 2072-73मा 2577 क्यान्सर रोगीले प्रति व्यक्ति 1 लाख सहायता लिँदा 2075-76को 8 महिनामा क्यान्सर रोगीको संख्या 23,968 पुगेको छ। सरकारी उपचार सहायता लिनेमा मुटु रोगी पनि बढेका छन्। आर्थिक वर्ष 2074-75मा 4276 बिरामीले सेवा लिँदा चालु आर्थिक वर्षको फागुनसम्ममा 4433 जना पुगेका छन्। बिरामीको संख्या वर्षेनी बढ्दा सरकारले प्राथमिकताका साथ बजेट पनि बढाइरहेको छ।
सर्भाइकल क्यान्सरको, ब्रेस्ट क्यान्सरको निःशुल्क चाहिँ स्वास्थ्य परीक्षण गर्ने कुरादेखि लिएर लामखुट्टेको टोकाइबाट हुने रोगहरूमा प्रभावकारी कार्यक्रम ल्याउनेदेखि लिएर सिकल सेल र वंशाणुगत ब्लड डिजिजहरूलाई एड्रेस गर्ने कुराहरू, त्यसै गरी आयुर्वेदको पञ्चकर्मको केन्द्र स्थापना गर्ने, त्यसै गरी टोल टोलमा नागरिक आरोग्य कार्यक्रम गर्ने, बिमाको कुरा, बिमाको as a whole total project हाम्रो चाहिँ 6 अरबको छ।
नसर्ने 8 रोग नियन्त्रण गर्न ठोस कदम चाल्न नसक्दा रोगीको संख्या बढ्दै गएर सरकार स्वास्थ्य उपचारको अनुदान बढाउन बाध्य भएको छ। 5 वर्ष अघि जारी भएको विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका अनुसार सरकारले उपचारमा सहायता गर्दै आएको छ। सरकारले अघिल्लो वर्ष मात्र 33,488 जना कडा रोगका बिरामीको लागि 1 अर्ब 2 करोड 25 लाख 84 हजार 884 रुपैयाँ खर्च गरेको स्वास्थ्य सेवा विभागले जनाएको छ।